फेरि पनि पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खा पुगेर दिए दलका नेताहरूलाई चेतावनी। पुर्खाको थलो गोर्खा आउन पाउँदा निकै खुसी लागेको जिक्र। काङ्ग्रेस र कम्युनिस्टको हातमा शासन रहेसम्म देशमा विकास हुँदैन, उपेन्द्र यादवको जिक्र। गोर्खा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहको गर्जन। पूर्व राजाले भने कोही डराउनु पर्दैन, देशमा शान्ति र अमन चयन चाहिएको छ। भर्खरै नारायणहिटी अगाडि राजसंस्था पक्षधरको प्रदर्शन देखियो यस्तो। दिक्तेल नगरपालिकाले राष्ट्रपतिसहित उच्चपदस्थ व्यक्तिलाई बाँसको कुर्सी र टेबल उपहार दिने। म जीवित रहेसम्म राजावादीको सपना पूरा हुन सम्भव छैन, प्रचण्डको भनाई। इतिहासले फेरि नेपालको जिम्मा पुष्पकमल दाहाल प्रचण्डलाई सुम्पँदैछ, अग्नि सापकोटाको भनाई। लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन, महामन्त्री थापा। केबल कार विवाद समाधान गर्न नेता शर्माको सुझाव। भ्रष्टाचारमा लिप्त मान्छेलाई अझै लुट भनेर ऊर्जा मन्त्री बनाइएको छ। अध्यक्ष दाहाल जनमतसहित विभिन्न पार्टीका नेता कार्यकर्ता जसपा नेपालमा प्रवेश। पानीको स्रोत संरक्षण गर्नु अहिलेको आवश्यकता हो, ऊर्जा मन्त्रीको भनाई। पुष्पकमल दाहाल प्रचण्ड भन्छन् सरकारले राम्रो काम गर्नेहरूलाई भने कोपर्ने र चिथोर्ने काम गर्यो। पूर्व राजा ज्ञानेन्द्र लक्षित प्रचण्डको अभिव्यक्ति। सरकारको कारणले इतिहासको कुना कर्कटमा गइसकेकाले टाउको उठाउने दुस्साहस गरे। भ्रष्टाचारको दुष्चक्रले जनता निराश छन्, डाक्टर भट्टराई। राजतन्त्र र प्रजातन्त्र साथसाथै जान नसक्ने भएपछि नै आयो गणतन्त्र। बेलबारी बहुमुखी क्याम्पसमा सोभियोको निर्वाचन सम्पन्न, 68% मत खस्यो। जनताले अबको भरोसा माओवादी केन्द्र मात्रै हो भन्ने बुझ्दैछन् पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको दावी, म जीवित रहँदासम्म प्रतिक्रियावादी राजावादीहरूको सपना पूरा हुन दिँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहले गरे गोरखकाली र गोरखनाथमा 2 घण्टा पूजा। काङ्ग्रेस र एमाले लक्षित प्रचण्डको आक्रोश टिप्पणी। सायद 2084 मा यिनीहरूको दिन सकिन्छन्, त्यही भएर चुरीफुरी बढी छ। प्रचण्डको आरोप, भ्रष्टाचारमा लिप्त मान्छेलाई ऊर्जा मन्त्री बनाइएको छ। रेशम चौधरी, सीके राउत र बाबुराम भट्टराई तीन दलको नेतृत्वबीच पार्टी एकता गर्ने तयारी। सूचना आयोगको कानुन विपरीत आदेश गर्न थालेको भन्दै आरटीआई महासंघको यस्तो चेतावनी। राजतन्त्र फर्किने बारे रवि लामिछाने मौन बसेको भन्दै राजावादी भएको लगाउन थालियो ट्याग। रवि लामिछानेले किन बोलेनन् त राजाबारे, यसको पुरा जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। अब भने पूरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले पुर्खाको थलो गोर्खा आउन पाउँदा आफूलाई निकै खुसी लागेको बताएका छन्। शनिबार गोर्खाको गोरखकाली मन्दिरमा पूजा अर्चना गर्न पुगेका बेला सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उनले सो कुरा बताएका हुन्। पूर्व राजा शाहले भने गोर्खा आएर मलाई खुसी लाग्यो, आफ्नो जन्मथलो त होइन तर पुर्खाको थलो हो, सबैलाई भेट्दा पनि खुसी लागेको छ। उनले अहिले देशमा शान्ति चाहिएको बताउँदै कसैले कसैको पनि कुभलो चिताउन नहुने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले भने अहिले देशमा शान्ति चाहिएको छ, कसैले कसैको पनि कुभलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि कोही गर्नेलाई डराउनु पर्दैन। देशको शान्ति कायम होस्, देशमा विकास होस्, सबैको सुख र समृद्धि होस् भन्ने कामना छ। पूर्व राजा ज्ञानेन्द्र शाह मनोकामना मन्दिर र गोरखाली मन्दिरमा पूजा अर्चना गर्न गोर्खा पुगेको जनाइएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी जनताको दबिएका आवाजहरू, कमैयाका मुक्तिहरू र वर्गीय सङ्घर्षको आवाज बोल्नुपर्ने समय आएको बताएका छन्। शनिबार केन्द्रीय कार्य समिति बैठकमा बोल्दै उनले सदियौंदेखि आँगनमा टेक्न दिइँदैन, एउटा मान्छेले देवता छुन दिइँदैन, पँधेरोको पानी निकालेर पिउन दिइँदैन, यसैले वर्गीय सङ्घर्षको आवाज बोल्नुपर्ने बताएका हुन्। उनले पनि जनताको छल चाहेका छैनन्, जनताले हातेमालो चाहेका छन्, ती जनताले कपटी नेता खोजेका छन्, ती जनताले डाक्टर सीके राउत र रेशम चौधरी जस्तो उदारवादी नेता खोजेका छन्। डाक्टर सीके राउत र मैले हात मिलाउँदा दुईवटै पार्टीको संरक्षक बनाउने भन्नुभयो। म न संरक्षक हुन चाहन्छु न त अध्यक्ष नै, म यति मात्रै चाहन्छु कि दबिएका आवाजहरू कमैया मुक्ति चाहन्छु। सदियौंदेखि आँगनमा टेक्न, देवता छुन, पँधेरोमा पानी निकालेर पिउन पाइँदैन। यी वर्गीय सङ्घर्षको आवाज रेशम चौधरीले बोल्ने कि नबोल्ने, त्यो बोल्नका लागि मैले एउटा मात्र फारम भएर हुँदैन भइरहेछ। देशमा आवाज सुनाउनको निम्ति राजनीतिक फोरम चाहिँदो रहेछ, उनले बताएका छन्। साथै उनले सुँगुरको मासु खानको लागि खस आर्य र थारूको वर्गीय विभाजन हुनु हुँदैन उनले बताएका छन्।
उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहास बनिसकेकाहरूले पुनः टाउको उठाउने कोसिस गरिरहेको भन्दै त्यो सम्भव नहुने बताएका छन्। अध्यक्ष प्रचण्डले आफू जीवित रहँदासम्म नेपालमा पुनः राजतन्त्र फर्काउने सपना पूरा गर्न नदिने बताएका छन्। आज शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियानको जिल्ला संयोजन समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको सरकारमा रहेका दलहरूको काममै कारण इतिहास बनिसकेकाहरूले टाउको उठाउने प्रयास गरेको जिकिर गरेका छन्। यो सरकारका कारणले इतिहासको कुरा कर्कटमा गुमाई गइसकेका पनि टाउको उठाउने दुस्साहस गरिरहेका छन्। यद्यपि त्यो टाउको धेरै उठ्नेवाला छैन प्रचण्डले बताएका छन्। उनले आगामी चैत्र 15 गतेसम्म पुग्दा नपुग्दै त्यो सकिने दावी गरे। आउने 15 गतेसम्म पुग्दा नपुग्दै त्यो सकिने हाल्छ प्रचण्डले भने। समाजवादी मोर्चामा सहभागी दलहरूले आगामी 15 गते काठमाडौँमा संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधरको प्रदर्शन गर्दैछ। अध्यक्ष प्रचण्डले पछिल्लो पटक आफूहरू जनताको अभियानमा लाग्दा छिट्टै खुसी मिलेको बताएका छन्। उता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार सम्पूर्ण रूपमा फेल भइरहेको दावी गरेका छन्। तराई मधेस जागरण अभियान अन्तर्गत चितवनमा आयोजित सभालाई सम्बोधन गर्दै उनले सरकार असफल भएको जिकिर गरेका छन्। नेता सापकोटाले भने अहिले केपी ओलीलाई 78 जना सांसदको अहंकार छ, विचार र विशेष शून्य छ। त्यसकारणले इतिहासले फेरि नेपालको जिम्मा पार्टी अध्यक्ष प्रचण्डलाई दिँदैछ। इतिहासले सुम्पिएको त्यो जिम्मेवारी पूरा गर्ने संकल्प गर्नुपर्नेछ। उनले पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा आफूहरू युग परिवर्तनको लागि हिँडिरहेको बताएका छन्। नेता सापकोटाले भने अहिले भयानक संकट छ, तर संकटभित्र सम्भव पनि छ। हामीले राजवादीहरूको हौवाले यी सबै कुरा गरिरहेका छैनौँ, त्यसप्रति सचेत हुँदै समाजवादी क्रान्तिमा अघि बढिरहेका छौँ उनले बताएका छन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीको सुख र समृद्धिको कामना गरेका छन्। शनिबार गोर्खा पुगेका पूर्व राजा शाहले गोरखकाली मन्दिरमा पूजा अर्चना गरिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सुख र शान्ति समृद्धिको कामना गरेका छन्। उनले अहिले देशमा शान्ति चाहिएको भन्दै कसैले पनि कसैको कुभलो चिताउन नहुने बताएका छन्। अहिले देशमा शान्ति चाहिएको छ, कसैले कसैको पनि कुभलो नचिताओस्, भलो चिताओस्, केही खराब नचिताओस् भन्ने मेरो कामना छ, पूर्व राजा शाहले बताएका छन्। उनले आफूलाई गोर्खा आउन पाएर खुसी लागेको सुनाएका छन्। गोर्खा आएर मलाई खुसी लाग्यो, आफ्नो जन्मथलो त होइन तर पुर्खाको थलो हो, पूर्व राजा शाहले बताए। उनले अहिले देशमा कोही पनि केही गर्नका लागि डराउनु नपर्ने बताएका छन्। केही पनि केही गर्नलाई डराउनु पर्दैन, देशमा शान्ति कायम होस्, देशमा सुख होस्, सुख सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना छ। उनले भने शनिबार बिहान 10 बजे पूर्व राजा शाह गोर्खा दरबार स्थित गोरखनाथ मन्दिरमा पुगेका थिए। त्यहाँ उनलाई मन्दिरका पुजारीले स्वागत गरे। पूर्व राजा शाहले करिब 2 घण्टा लगाएर गोरखनाथ र गोरखकाली मन्दिरमा पूजा अर्चना गरेका छन्। गोरखनाथको शाह वंशीय राजाहरूको जाँचपाठ सञ्चालनमा विशेष सम्बन्ध रहेको पाइन्छ। उनैको आशीर्वादले तत्कालीन राजाहरूले युद्ध जितेको बताइएको छ। इतिहासमा गोरखनाथको आशीर्वाद र प्रेरणाका कारणले दर्व्य शाहले लिगलिगे कोटमाथि विजय हासिल गर्न सफल भएको पढ्न पाइन्छ। गोरखनाथले दिएको दही पृथ्वीनारायण शाहको खुट्टामा परेको र तिमीले टेकेको भूमि तिम्रो राज्य हुनेछ भनी आशीर्वाद दिएका कारणले नेपाल एकीकरणमा उनी सफल भएको बताइएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गर्नेलाई सरकारले सुख दिएको बताएका दुःख दिएको बताएका छन्। शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत जिल्ला संयोजन समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पनि राम्रो काम गर्नेलाई कोपरेको छ, चिथोरेको छ, जसरी हुन्छ त्यसलाई सताएको छ। उनले स्वास्थ्य सम्बन्धी ज्ञान भएको मान्छेलाई राष्ट्रपतिले अझै लुट भनेर स्वास्थ्य मन्त्री बनाएको बताएका छन्। उनले जो सबैभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री पद दिएको बताएका छन् भने राष्ट्रपतिले स्वास्थ्य मन्त्रीलाई स्वास्थ्य सम्बन्धी ज्ञान भएको मान्छेलाई बनाउनु पाउनु पर्यो, शिक्षा मन्त्री शिक्षा सम्बन्धी ज्ञान भएको मान्छेलाई बनाउन पाउनु पर्यो। प्रचण्डले भने अहिले त भएको के छ, मन्त्रीहरूको अनुहार हेर्नुभयो भने जो सबैभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ, अझै लुट भनेर अध्यक्ष प्रचण्डले आफू जनतासँग खुसी हुँदा खुसी भएको अनुभूत गरेको बताए। काठमाडौँमा बसेर फटासँग बसेर काम न काजका कुरा गर्दाको थकान र जनतासँग बसेर खान पाउँदा खुसी यहाँ अनुभूत गरेको उनले दावी गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले अबको भरोसा माओवादी केन्द्र मात्रै हो भन्ने बुझेको बताएका छन्। शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा जिल्ला संयोजन समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले अभियानमा पार्टीप्रति ठूलो लहर देखिएको दावी गरेका छन्। प्रचण्डले भने माओवादीको यो अभियान अभूतपूर्व लहर देखिएको छ। प्रतिक्रियावादी बुर्जुवा पार्टीहरूमा खैलाबैला मचिएको पनि हामीले थाहा पायौं। मधेसवादी दल भन्नेहरू पनि हावा कावा भएको देख्यौं। उनले आफूप्रति जनताको सद्भाव बढेको जिकिर गर्दै 2064 को भन्दा पनि धेरै उचाइ महसुस गर्न थालेको बताएका छन्। उनले पनि प्रचण्डप्रति जनताको जुन स्तरको आशा भरोसा देखे यो साँच्चै नै असाधारण छ। जनताले 2064 को भन्दा उचाइको महसुस गरेर प्रचण्ड नै चाहिन्छ भन्न थालेका छन्। तपाईहरूले सुन्नुभएकै होला, त्यसले पार्टी र म प्रति ठूलो जिम्मेवारी प्रेरणा बनेको छ। अध्यक्ष प्रचण्डले पछिल्लो पटक आफूहरू जनतासँगको अभियानमा लाग्दा छुट्टै खुसी मिलेको बताएका छन्। काठमाडौँ बसेर हौवा कुरा फटाहरूसँग बसेर काम गर्नु काज न काजको काम गर्नु भन्दा जनतासँग बस्दा खुसी लागेको बताएका छन्।
उता जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र नेपाल समाजवादी पार्टी नयाँ शक्तिकी नेत्री मानुषी भट्टराईले नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिको बैठकमा पुगेर पार्टी एकताका लागि शुभकामना दिएका छन्। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिको बैठक शुक्रबारदेखि सुरु भएको छ। आज दोस्रो दिनको बैठकमा पुगेर राउत र भट्टराईले शुभकामना दिएका हुन्। बैठकमा शुभकामना दिनका लागि नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई आग्रह गरिएको थियो, तर भट्टराईले छोरी मानुषीलाई पठाएर शुभकामना दिन लगाएका हुन्। यसरी शुभकामना दिन आउनुको संकेत तीन दलको बीचमा एकता गर्ने तयारी भइरहेको पुष्टि गरेको छ। एकताका लागि डाक्टर सीके राउत र रेशम चौधरीले अध्यक्ष भट्टराईसँग प्रस्ताव गरिसकेका छन्। एकताप्रति अध्यक्ष भट्टराई सकारात्मक रहेको नागरिक उन्मुक्ति पार्टीका संरक्षक चौधरीले बताएका छन्। उनले आजको केन्द्रीय समिति बैठकमा नै अध्यक्ष भट्टराई एकताप्रति सकारात्मक रहेको बताए। उनले भट्टराईको भनाई उद्धृत गर्दै भने, तपाईहरू एकता गरेर अगाडि बढ्नुहोस्, म पनि पछि पछि आइपुग्छु भन्नुभएको छ। संरक्षक चौधरीले जनमुक्ति पार्टीसँग एकीकरणको प्रक्रिया अगाडि बढेको बताएका छन्। एकीकरणको कुरा अगाडि बढ्दा धेरैले लक्ष्मण थारू र विजय कुमार गक्षेदारको जस्तो पार्टी नबिसाउनु होला भन्ने सुझाव समेत आइरहेको उनको भनाइ छ। उनले नागरिक उन्मुक्ति पार्टीले जनमत पार्टीसँग पार्टी नबिसाएको दावी गरेका छन्। जनमत पार्टीका अध्यक्ष राउतले रेशम चौधरीसँग धेरै पहिलादेखि नै एकीकरणको लागि कुरा भइरहेको बताए। 2079 को चुनावभन्दा पहिलादेखि नै एकीकरणको कुरा भएको मधेस यो भन्दा राम्रो नतिजा आउँथ्यो, पार्टी देशको नेतृत्वमा पुग्थ्यो। राउतले भने 32 सिटले देशको नेतृत्व गर्न सक्छ भने थारू मधेसीको छोराले पनि देशको नेतृत्व गर्न सक्छ उनले बताएका छन्। त्यस्तै राज संस्था पुनर्स्थापनाको माग गर्दै आन्दोलनरत राजावादीहरूले नारायणहिटी दरबार संग्रहालय अगाडि आज पनि प्रदर्शन गरेका छन्। दिनहुँ प्रदर्शन गरिरहेका राजावादीहरूले आज पनि प्रदर्शन गरेका हुन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले आफ्नो पार्टी र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी बीच एकता हुने बताएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकमा चौधरीले नागरिक उन्मुक्ति र जनमत पार्टीको पार्टी अर्को पार्टीमा समाहित हुने नभइकन एकता हुने बताएका हुन्। त्यस बखत राउत पनि सँगै मञ्चमा थिए। चौधरीले नेपाल समाजवादी पार्टी नयाँ शक्तिका डाक्टर भट्टराईले पनि पछि आउनु वचन दिएको बताएका छन्। उहाँ बाबुराम भट्टराई स्पष्ट वक्ता हुनुहुन्छ। उहाँले रेशमजी तपाईँ र सीके राउतजी जोडिँदै जानुहोस्, म पछि पछि आउँछु, हामीलाई वरीयता चाहिँदैन भनेर भन्नुभएको छ। उनले भने देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले पार्टीभित्र प्रोटोकली हैसियत खोज्नु भएको हामीले त्यस कारणले उहाँको सम्मान गर्नुपर्छ उनले बताएका छन्।